एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदमै सन्चै छु भन्नुपर्छ। उकालो हेर्नु आँखा पुरा घामले उकालो हेर्नु भइरहेकै छैन। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ स्वयं राई भ्लग हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु। अनि मेरो कन्टेन्ट चाहिँ कस्तो हुन्छ भने गाउँघरको हो, म चाहिँ गाउँघरमै हो। अनि गाउँघरको दिनचर्या कसरी बितिन्छ भनेर म बिहानदेखिको भिडियो बनाउने गर्छु। अनि मेरो भिडियो चाहिँ हरेक दिनको हरेक रातको 6 बजे आउने गर्छ। सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै लाइक पनि गरिदिनु होला अनि मनमा लागेको कुरा कमेन्ट पनि गरिदिनु होला भन्दै अहिले बिहानैको पखदेखि नै अब म चुल्हा चौका लिपेर स्टार्ट गर्दैछु मेरो भिडियो, हेर्दै गर्नुहोला है त साथीहरू भन्दै म यहाँ तल माटो अलिकति पानीमा मुछ्छु अनि चौका लिपी पठाउँछु अनि खाना तरकारी बसाउनु पर्नेछ। यस्तै यस्तै हुन्छ है साथीहरू। मेरो भिडियो चाहिँ आजको हेर्दै गर्नुहोला है। मेरो पुर्खौली भाँडामा म चाहिँ यहाँ माटो भिजाउँदैछु। अस्ति नै भिजाइराखेको भन्दा हाम्रो यही हो। मैले यो भाँडा चाहिँ घर लिप्नुको लागि नै बनाएको हो के। अनि अब हाम्रोतिर कमेरो माटो हुँदैन, यसमा अलिकति खरानी एड गरेर म उ गर्छु, लिप्छु। नाथेलाई दुःख पनि कति गर्नुपर्ने। यतातिर चल्लाहरू चारो खाँदैछ। लु है त साथीहरू, मेरो चुल्हाको गति चाहिँ यस्तो भइरहेको छ। लिपेर भात बसाइहाल्नु पर्ने छ क्या, फेरि गाह्रो पो छ त। यो चाहिँ अघि मैले माटो बाहिरदेखि ल्याएको, अनि यसमा चाहिँ सेतो पार्नुको लागि चाहिँ हल्का म सधैँ नै खरानी हल्का म एड गर्छु अनि लगाउँछु। यसरी गरेर लिप्यो भने चाहिँ सेतो हुन्छ नि त। हाम्रो त अब के गर्नु, गाउँघर हो, आगो फुक्नुपर्छ। आगो नफुकिने कामै छैन के, ग्यास चुल्हाले मात्रै त काम छैन। किनभने सुँगुर चारो, भैँसीलाई कुरो, कुखुरा, मान्छे खाना तरकारी बनाउनुको लागि नै भयो नि आगो त एनी how फुक्नै पर्यो। त्यही भएर म चाहिँ चुल्हा अब लिप्दैछु साथीहरू। झ्याउ नमानिकन मेरो भिडियो हेरिदिनु होला कृपया। नानीहरू पर ब्याकग्राउन्डमा मेरो नानीहरू कराइरहेको छ। यहाँदेखि उँभो त लिप्नु पर्दैन, सेतै छ। यहाँदेखि मुनि मुनि मात्रै लिप्नुपर्छ। कपाल पनि म त कस्तो झुसिल किरा जस्तै देखिरहेको रहेछ हौ, अहिले पो पत्तो पाउँदैछु म त। यस्तै रहेछ यहाँको चलन। के गर्नु, बिहानै उठेर गर्नु त पर्ने हो नि। बिहानै आजभोलि त खासै धेरै सपना देख्छु कि रातैभरि सपना देखिराखेको हुन्छु अनि निन्द्रै पुग्दैन के मेरो। सपना देख्दा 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 गर्दा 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 सुतेको थाहै उठे सुती पठाएको थाहै पाउँदिनँ बिहानभरि। गाह्रो पो छ त हौ मलाई पनि। के गर्नु, गाउँघर हो, चुल्हा आगो धुवा धुलो चुल्हा चौका त सम्हाल्नै पर्यो। अब यो त यति गर्नु भनेको त भाग्यमानी हो के, अरू अब के भन्नु, सहर बजारकोहरूलाई चुल्हा चौका कस्तो हुन्छ थाहै त छैन। हामी भनेको गाउँ बस्तीमा एकदम लोकल अर्ग्यानिक चुल्हा चौका यी बिहानै यसरी लिप्नुपर्छ।
अनि खाना तरकारी पकाउनु पर्छ। हामी चाहिँ फेरि यही कुरो यत्रो आगो बाल्छौँ अनि यही कुरो पकाउँछौँ भैँसीको लागि, अनि एकैछिनमा कालो हुन्छ के। यो खाना तरकारी मात्रै पकाउने भइदिएको भए सेतै हुन्थ्यो, तर पनि यति काम गर्नुको लागि कुनै झन्झट मानिराख्नु पर्दैन, यति काम त गरिहालिन्छ। अब चाहिँ फाइनली मेरो चुल्हा चाहिँ लिपिसकेको छु सेतो। अब अहिले चिसो हुँदाखेरि कालो छ, अहिले भरे सुकेपछि सेतो हुन्छ। हात यही पखाल्नु पर्यो, माम बसाइहाल्नु पर्नेछ। यो चाहिँ मैले अघि नै चामल धोएर रेडी गरिसकेको थिएँ, माम बसाउनु पर्यो अब। लु है त साथीहरू, यस्तै छ है, यस्तै छ, यस्तै छ। कपाल पनि झिसिङ सिङसिङ परिरहेको छ। अनि अब म यहाँ आगो फुकेर अहिले भरे म तपाईँहरूसँग भेट्छु। खासै खासै मेरो चार्ज पनि छैन, चार्जलाई कन्ट्रोल गर्नुपर्छ। के पो हाम्रोतिर चाहिँ बेसी हावाहुरी आउँछ, हावाले गर्दाखेरि एक दिन दुई दिन पनि बत्ती बाल्नु पाइँदैन, लाइन आउँदैन, कहाँ पोल लडाइदिएको हुन्छ, कहाँ तार काटी छुट्याइदिएको हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। अनि मेरो चार्ज पनि अलिक कन्ट्रोल गर्दै भिडियो बनाउनु पर्नेछ साथीहरू, हेर्दै गर्नु होला। म तपाईँहरूसँग अहिले भेट्छु है त।
म चाहिँ साथीहरू माम बसाइसकेँ, नानीहरूलाई खाजा पनि दिइसकेँ, भैँसी धुनु पर्यो भनेर म चाहिँ यहाँ पानी थाप्दैछु। भैँसी धुने बेला भयो। अफा जुम्रा त छैन, चाया परेर कपालमा राम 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 के गर्नुपर्ने होला भन्दै मेरो त बिजोक भइरहेको छ। आए मेरो भैँसीले मलाई बोलाउँदैछ, आज किन ढिलो गरिस् धुनु भन्दैछ मेरो भैँसीले। ए भैँसी धुँदैछ है साथीहरू। म चाहिँ अब अहिले चाहिँ आमामामा यत्रोले थिच्यो भनेर मलाई ए कस्तो हौ, सिधै हिँड्छ क्या, यत्रोले टेक्यो भने पनि मरिने सिधै। है अहिले उठाइदिन्छु है। ठुल्ठुलो ठुलो पड्किनु आँटेको जस्तो भइराखेको रहेछ। यी कपाल पनि बान्नु बुन्नु पऱ्यो भनेको पनि पाइनँ साथीहरू। यो चाहिँ घिउ दलेको है, घिउ यसकै दुधको पकाएर दही पारेर मही पारेर बनाएको घिउ हो यो चाहिँ, यसकै दुधमा दलिदिनु पर्छ।
है त साथीहरू, दुध पनि धोइसके। आइया हौ, भैँसीको दुध पनि धोइसकियो, भैँसीको दुध पनि धोइसकियो। अब चाहिँ आजभोलि त घाँस खानु नपाएर होला भैँसीले दुध पनि कम्ती कम्ती दिनु थालेको छ। अनि अस्तितिर त 3 लिटर 3.5 लिटरहरू दिन्थ्यो, अहिले त सिर्फ 1-1.5 लिटर, कहिले त 1 लिटर मात्र दिइराखेको हुन्छ। के गर्नु, घाँस भनेको हरियो एउटा छैन बारीमा। अनि हेर है हेर, अनि कम्ती कम्ती मात्र आजभोलि त दुध दिँदैछ साथीहरू। घरभित्र छिरौँ न त, प्रवेश गरौँ न त। है साथीहरू, अब चाहिँ लोकल कोदोको जार छान्नुको लागि चाहिँ म जाँदैछु जार झिक्नु डरममा। यो चाहिँ हाम्रो पुर्खौली छप्पनी हो। यस्तो छ हाम्रो छप्पनी चाँदीको। यहाँ चाहिँ केटाकेटीहरूको पिङ हेर्नुपर्छ। ऊ एकजना सुतिरहेको छ, एकजना राम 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 राम। बाल्यकाल भनेको बाल्यकाल नै हुन्छ कि, यस्तो रमाइलो हुन्छ। मेरो यो हातमा कहाँ यस्तो छ नि त। म चाहिँ छप्पनी लिएर जाँदैछु, खाली छप्पनी के देखाइराख्नु हौ है साथीहरू। पूर्वैको बजारैमा आमामा जार त देखिएन, जार ए यी कोदोको जारको निगार आइरहेको छ छप्पनीमा। आमा मैले त धेरै हुन्छ होला, एकजनालाई मात्रै त यत्रो त धेरै हुन्छ साँच्ची। के भएको म कन्ट्रोल गर्नु परेन सबै कुरा। बुढो लड्छ है, अनि त्यसरी ऊ ठुलो बुनु। अरे जेसुकै गर।
समीर,
जार
समीर, के उठ्ने बेला भएन कि सुत्ने बेला भएको छ कि? दिनै पछि अहिले चाहिँ लाउनु थाल्नुभयो काकी।
कहिले यसरी बिहाको गरी बनाउँछ। अब चाहिँ लागेको म त के पो बाख्राको माउ सुत्केरी बाख्रालाई हल्का अलिकति हरियो घाँस काटेर ल्याइदिनु पर्यो। यहाँ छ कच्चा, कच्चा बोकेर उहाँ तल जान्छु, खोल्साभित्र पस्छु। अनि बिचरालाई यी बच्चाहरूलाई फेरि दुध पुग्दैन, पहिलोचोटिको माउ हो, अलिक दोस्रो तेस्रो भएको भए पनि त अलिकति हुन्छ, पहिलोचोटिको माउ हो, अलिकति हरियो घाँस काटेर ल्याइदिनु पर्यो, फेरि बच्चाहरू सप्रिँदैन नि त। अनि त्यही भएर म चाहिँ जाँदैछु घाँस कटिङ, ग्रास कटिङ। पहिला पहिला चाहिँ नि साथीहरू हाम्रो घरमा चाहिँ घरतिर चाहिँ पापाले यस्तो सागको बोटहरू राखिराख्नुहुन्थ्यो। मलाई चाहिँ लाग्थ्यो यस्ता मुला राखेर चाहिँ के हुन्छ होला भनेर लाग्थ्यो के। अनि अहिले अहिले चाहिँ म पनि अब आफ्नो व्यवहारमा परिपक्व भएँ। अनि यो एउटा तोरी साग, तोरीको ए यो के पो सागको बोटको पनि कति धेरै महत्त्व रहेछ भन्ने मलाई बल्ल थाहा भयो कि कति कति महत्त्व रहेछ भने चाहिँ यो यतिकै राखियो भने अब यहाँ हेर्नु सक्नुहुन्छ मौरीहरू पनि हाम्रो घार उया माथि छ नि त, अनि मौरीहरूले पनि रस पायो, प्लस यसको अब पछि बिउ निकालेर अचारतिर फुला बनाएर अचारतिर लगाउनु पनि सकिने रहेछ के। मलाई चाहिँ लाग्थ्यो यस्ता मुला सागको बोट किन राख्नु भएको होला जस्तो लाग्थ्यो के, तर अहिले म थाहा पाउँदैछु अर्काको घरमा एक मुठी माग्नु र आफ्नै घरमा टन्नै बनाउनु कति धेरै फरक रहेछ के साथीहरू। डेन्जर आलु पलाइसकेको रहेछ के हाम्रो मकै पनि। यहाँ घाँस चाहिँ मैले एक अङ्गालो काटेर लग्दैछु साथीहरू। छैन हौ हरियो परियो खोल्सा खाल्सी पनि केही सुत्केरी बाख्रा कति साह्रो पर्दो हो। दुध दुईटा बच्चालाई झ्याङ झ्याङी चुसेको चुसेकै गर्छ। यस्तो उकालोमा सास भरिहाल्छ कि फेरि। डोको लगेर जानु पर्ने, डोकोमा त अहिले भोराइँदैन त, त्यही भएर हातैदेखि ल्याइदिएको। अहिले भरे चाहिँ दुधीलीको घाँस काटेर दिनु पर्यो। अरू बाख्राहरू चाहिँ हेरेको हेरे, तिमीहरू भरे दिनभरि चर्छौ।
पहिचान पुरस्कारको बारेमा हिजो पहिचान पुरस्कार थियो नि त, अहिले त बाह्र नाच्ने।
अब चाहिँ फाइनली साथीहरू म चाहिँ जुठो भाँडा गर्नु पर्यो। खाना तरकारी पनि पकाइसकेँ।
यति राम्रो छोरी मुन्ने पाठा के गर्दैछ? हेर हेर मुन्ने, मुन्ने के गर्दैछ? मुन्ने हेर्नु जाऊ जाऊ नानी,
आक्का भनेको त
मुन्ने हेर्नु जाऊ न। मुन्ने पाठा कहाँ छ? मुन्ने पाठा के यता आइज बुइ, बुइ आइज बुइ, बुइ। अँ ओ यहाँ कुरी कुरी गर्छ है, हेर्नुहोस् है, कुरी कुरी गर्नुहोस् है। आकाई फेरि आकाई फेरि त फेरि फेरि त उतालाई आलु लिनु जाऊ जाऊ, उखु लिनु जाऊ जाऊ उखु।
आया हौ, बल्ल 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 काम सकाएँ साथीहरू। के गर्नु, यस्तै हुन्छ गाउँ घर गाउँ बस्तीको कामहरू यस्तै हुन्छ सधैँ। अनि अब खाना खाने हो। अनि दिउँसोको काम चाहिँ खेताला जानुपर्ने छ आज। यहीँबाट घर नजिकै हो छनु चाहिँ। अनि सघाइ माग्नु भएको भएछ नि त, अनि त्यही भएर चाहिँ आज हामी खेताला जाने हो दिउँसो। अनि अब अरू यस्तै छ साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, सेवा हौवा।